नमस्ते, म हुँ विकी पुलामी। मकै हाउस अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण नेपालीलाई धेरै धेरै धन्यवाद। अहिले कोरोना महामारीको कारण संसारकै अर्थतन्त्र निकै पछाडि धकेलिएको छ। कति वर्ष त्यो त हरेक देशको नेतृत्वमा निर्भर हुनेछ। हरेक राष्ट्रहरू आफ्नो देशको अर्थतन्त्रलाई पुनः पहिलेकै अवस्थामा ल्याउनको लागि निकै सङ्घर्ष गर्नेछन्। जुन देशको लिडरसिप राम्रो छ, त्यो देशले आफ्नो देशको अर्थतन्त्रलाई पहिलेकै अवस्थामा ल्याउनको लागि छिटोभन्दा छिटो सम्भव हुनेछ। हामी न्युयोर्कको क्विन्सतर्फ जाउँ, जहाँ नेपालीहरूले, विशेष गरी हामी अहिले रेस्टुरा बिजनेसको बारेमा कुराकानी गरौँ, जहाँ नेपाली रेस्टुरा व्यवसायीहरूले रेस्टुरा व्यवसाय धेरै लामो समयदेखि गर्दै आइरहेका छन् भने केहीले भर्खरै 2019मा सुरुवात गरेका छन्। लामो समयदेखि रेस्टुरा व्यवसाय गर्दै आइरहेका, सञ्चालन गर्दै आइरहेका नेपालीहरूको हकमा भने अमेरिकी सरकारले प्रदान गरिरहेको PPE लगायत अन्य सेवा सुविधाहरू प्राप्त गर्न सक्नेछन् भने 2019मा सुरुवात गरेका रेस्टुरा व्यवसायीहरूको हालत के हुनेछ त? एकैछिन हामी न्युयोर्कको ज्याक्सन हाइट जानेछौँ र व्यवसायीहरूको मुखबाट जस्ताको तस्तै हामी सुन्नेछौँ अहिलेको कोरोना महामारीले पारेको नकारात्मक असर र व्यवसायीको अवस्थाबारे। एकैछिन आउनेछौँ।
अमेरिकामा छौँ। अमेरिकामा बिजनेस गर्न लागेको, तर नयाँ हो म, नयाँ नयाँ रेस्टुरेन्ट भर्खर ओपनिङ गरेको थिएँ। यो ओपनिङ गरेको एक महिनामा कोरोना भाइरसले गर्दाखेरि बन्द गर्न पर्यो। बन्द गर्दाखेरि के भयो भने सरकारले पनि हामीलाई राहत मिलेन सरकारबाट। किन राहत मिलेन भने हामी भर्खर नयाँ खोलेको भएर हामी ट्याक्स तिरेको थिएन। ट्याक्स तिरेको नभएकोले गर्दाखेरि नयाँ अब पुरानोलाई मात्रै राहत मिल्ने र लोनहरू मिल्ने भन्ने कुरा आयो। हामी नयाँलाई चाहिँ राहत र अनि लोनहरू पनि चाहिँ मिलेन। त्यसको लागि अलिकति रेस्टुरेन्टको भाडा तिर्नलाई र घरको भाडा तिर्नलाई समस्या, धेरै नै समस्या परेको छ। त्यसले गर्दाखेरि अब हामीलाई गाह्रो भइरहेको छ। अब कोरोना भाइरसले गर्दाखेरि कस्टमरहरू पनि खासै आएको छैन, खासै बिजनेस भएको छैन। बिजनेसमा एकदम बिजनेस स्लो चलिरहेको छ। बिजनेस स्लो चल्दाखेरि अब भाडा तिर्नलाई धेरै समस्या छ। त्यो अब हामीले त्यो अनइम्प्लोइमेन्ट त्यो भरेको थियौँ, तर मेरो एकजना छोरा र एकजना छोरीको चाहिँ आयो। एकजना छोरीको र मेरो चाहिँ अहिलेसम्म यसो भने भएको छैन। अब त्यसले गर्दाखेरि समस्या चाहिँ छ, त्यो पनि समस्या छ। हामीले त्यो पाउनु पर्ने कुरा पनि अब पाइएको छैन, आएको छैन। त्यसमा पनि धेरै समस्या छ।
के हुँदो रहेछ भने प्रत्येक महामारीमा चाहिँ दुईवटा, एउटा राम्रो पक्ष, एउटा नराम्रो पक्ष हुँदो रहेछ। अब त्यस अनुसार जाँदाखेरि चाहिँ हाम्रो डेली हाइट्स चाहिँ 2007बाट होइन, अब लङ टर्मको बिजनेस भएको कारणले गर्दा हामीले पेरोल पनि राम्रो धेरै मान्छेलाई दिन सकिएको र 10देखि 15जनाको पेरोलमा राखेको कारणबाट हामीलाई PPE loan यहाँको अमेरिकन गभर्मेन्टबाट चाहिँ हामीलाई उपलब्ध भएको छ। त्यसमा चाहिँ के छ भने 60 टु 40, 60% चाहिँ हामीले पेरोलको रूपमा इम्प्लोयरहरूलाई युज गर्नुपर्ने, त्यो चाहिँ हामीले तिर्नु नपर्ने, अनि 40% चाहिँ इलेक्ट्रिक बिल, ग्यास बिल, पानी बिल जेमा खर्च हुन्छ त्यसलाई युटिलाइज गऱ्यो भने हाम्रो त्यो लिएको लोन चाहिँ पूर्ण रूपमा छुट हुने। यदि बाई the way त्यो लोन रह्यो भने पनि तपाईँको ओन्ली 1% इन्ट्रेस्ट मात्रै तिर्नुपर्ने। एक्चुअली हामीले बिजनेस लोन लिँदाखेरि के हुन्छ भने तपाईँको 8देखि 10% SBA loan लिन सक्छौँ।
त्यसको पनि 8देखि 10% इन्ट्रेस्ट हुन्छ। तर अहिलेको गभर्मेन्टले हामीलाई राहत स्वरूप दिएको जुन पिपिई लोनको कुरा छ, यसमा चाहिँ 60 टु 40को रूपमा युज गर्दाखेरि पनि र युज नगरेर रहेको रकमलाई पनि हामीले 1%मा इन्ट्रेस्ट दिएर चलाउन सक्ने भएकोले गर्दा अहिलेको परिवेशमा चाहिँ हामीलाई एकदम गुड राहतको रूपमा हामीले लिएका छौँ। अब रह्यो के त भन्दा बिजनेस ओपन गर्ने। अब ब्याड पक्ष के छ भन्नुहुन्छ भने बिजनेस ओपन गरियो तर कस्टमर बाहिर छैनन्, मान्छे बाहिर डराएका छन्, आउन गाह्रो छ। पेरोल दिएर इम्प्लोयरलाई पनि राखियो तर बिजनेस स्लो छ। बिजनेस स्लोको कारणले गर्दा हामीले भने जति बिजनेस गर्न सकिरहेका छैनौँ, जसको कारण त्यो चाहिँ के भन्छ ब्याड इम्प्याक्टको रूपमा परिरहेछ। अब जहिलेबाट यो बिजनेसहरू राम्रोसँग ओपन हुन्छ तहिलेबाट अनि हामी सबैजनालाई चाहिँ खुसीको लहर आउन सक्ने देखिन्छ। तर जसरी गभर्मेन्टले दिएको राहत चाहिँ हाम्रो लागि एकदमै अहिलेको अवस्थामा चाहिँ सुइटेबल छ। खोल्नै पनि 8-9 महिना लागेको अवस्था हुन्छ रिनोभेसन गर्दाखेरि। अनि बिजनेस भर्खरै सुरु सुरुमा चलेको पनि हुँदैन, किनभने एउटा बिजनेसलाई राम्रो पिकअप लिनको लागि 2 वर्षदेखि 3 वर्ष लाग्छ। त्यो अवस्थामा आइसक्न पाउनु भएन उहाँहरू, किनभने 2019मा ओपन भएका बिजनेसहरूलाई त प्रोपरली रूपमा पुरै इफेक्ट पर्यो तपाईँको यो कोरोनाले। अब त्यसमा के हुन्छ भने इम्प्लोयरहरू उहाँहरूले कम राख्नुभएको हुन्छ, अनि पेरोलमा कम राखेको कारणलेबाट पिपिई लोन पनि कम पाउनुहुन्छ, अर्थात् पाउनुहुन्न होइन। त्यो अवस्थामा अब जस्तो रेन्ट 10,000 छ, इलेक्ट्रिक बिल आउँछ 2,2500, त्यसपछि अरू सेल ट्याक्सका कुराहरू हुन्छन्। अब बिजनेसै ओपन नगर्दा पनि खर्च हुने कुरा भनेको तपाईँको के छ भने रेन्ट र इलेक्ट्रिक बिल, यसलाई हामीले रोक्न सक्दैनौँ। यो दुईवटा कुरा तिर्नका लागि पनि हाम्रो टोटल्ली रूपमा 3 महिना बन्द भइसकेको छ। अब यो नयाँ बिजनेस गर्ने साथीभाइहरूलाई चाहिँ के गाह्रो भयो त भन्दा न पिपिई लोनको उपलब्ध भयो, न अब घरको पैसाले यसलाई धान्न सकिने कन्डिसन भयो। त्यसले गर्दा हाम्रो चाहना अर्थात् उहाँहरूको सपोर्टिङको चाहना चाहिँ हामीलाई पनि के छ भने कमसेकम गभर्मेन्टले 4 महिना जतिको रेन्ट चाहिँ छुट गरिदिएर होइन, सबैलाई छुट गरिदिएर अनि उहाँहरूलाई पनि राहत स्वरूप त्यो 4 महिनासम्मको रेन्ट चाहिँ छुट गरिदिँदाखेरि अर्को 4 महिनासम्म चलखेल गर्नलाई सजिलो हुने हुँदा गभर्मेन्टसँगको रिक्वेस्ट, अब उहाँहरूलाई त धेरै नै गाह्रो, अब ओपनिङ गरेर फेरि बिजनेस चलाउने कसरी त, पुरै मारमा पर्नुहुन्छ। त्यसले गर्दा म उहाँहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने अबको दिनमा पेरोलमै मान्छेहरू हालौँ, सेल ट्याक्स राम्रोसँग तिरौँ, क्यासभन्दा पनि बढी ट्याक्सलाई युटिलाइज गरौँ र भोलिका यस्ता महामारीहरूमा चाहिँ हामीले फेरि राहत गभर्मेन्टबाट पाउन सकिन्छ भन्ने कुराको सजेसन म साथीभाइहरूलाई गर्न चाहन्छु।
म मलिता गुरुङ। मेरो चाहिँ सानो बिजनेस छ यो ह्याप्पी किचन जापानी रेस्टुरेन्ट ज्याक्सन हाइटमा, अलिकति नेपाली लाइनभन्दा पनि अलिकति माथि छ। अनि हालचाल मेरो रेस्टुरेन्ट चाहिँ अहिले जस्ट पिकअप र डेलिभरी मात्रै हामीले ओपन गरिरहेको छौँ, किनभने अहिले कोभिड-19को असरले गर्दाखेरि अहिले पनि हामीले टेबल राखेर कस्टमरलाई चाहिँ उस गर्न सर्भिस दिन सकिरहेको छैन। न्युयोर्क सिटीले चाहिँ यो एलाउड अझै पनि गरिरहेको छैन। हेर्दै जाउँ, हामी प्रतीक्षामा छौँ। तर अहिले खास डेलिभरी र पिकअप मात्रै हो। अब यो अहिले कोभिड-19ले चाहिँ कतिको असर पारेको छ भन्दा हामीलाई एकदमै असर पारिरहेको अवस्था हो। तर हामी जेनतेन यो रेस्टुरेन्टको भाडा तिर्ने तरिकाले मात्रै हामीले अहिले सञ्चालन गरिरहेको छौँ। तर फ्यामिली बिजनेस भएको कारणले चाहिँ अहिले काम गर्नेहरू हाम्रो सबै नेपाली नै छ, तर उहाँहरू चाहिँ रिटर्न आइसकेको छैन, किनभने यो टेबलहरू कुर्सीहरू राखेर जबसम्म कस्टमरहरू खाने अवस्था हुँदैन उहाँहरू चाहिँ नआउने भन्ने कुराहरू र फ्यामिली उनीहरू पनि रुममेटहरूले गर्दाखेरि कोभिड-19को असर पर्छ कि रोग सरिन्छ भन्ने अवस्थाले चाहिँ उनीहरू अझै फर्किसकेको छैन। तर हामीले जेनतेन अब दुःख सुख रेस्टुरेन्टमा चाहिँ अहिले खोलेर हामीले फ्यामिली बिजनेस भएकोले अलिकति सहज भइरहेको छ। र अब कोभिड-19ले बिजनेस न्युयोर्क सिटीमा, स्पेसली न्युयोर्क सिटीमा एकदमै असर पारेको चाहिँ हामीले महसुस भइरहेको छ। अब यो यहाँको सरकारले यो क्विन्सको यो भन्छ अमेरिकाको सरकारले चाहिँ हामी बिजनेसवालाहरूलाई, स्मल बिजनेस ओनरहरूलाई चाहिँ केही राहत दिने भन्ने कुराहरू थियो। पिपी यस्तो यस्तो प्रोग्रामहरू धेरै आएको छ, तर thank God मैले चाहिँ एप्रुभ भयो, मेरो चाहिँ एप्रुभ भएर आइसकेको छ। त्यही भएर त्यो चाहिँ मलाई चाहिँ अलिकति सहज हुन्छ कि भाडा तिर्ने र हाम्रो अब भनौँ न रेस्टुरेन्टै बन्द गरेर भाग्न नपर्ने अवस्था चाहिँ मलाई त्यो अलिकति सहज चाहिँ मैले महसुस गरेको छु। तर thank God होइन, एप्रुभ भयो। अब त्यसको लागि धेरै डकुमेन्टहरू जोगाउनु पर्ने रहेछ, धेरै डकुमेन्टहरू सो अप गर्नुपर्ने रहेछ। त्यो गरेर म चाहिँ एप्रुभ भइसकेको छ।
अब अरू त के भन्नु, अब स्ट्रगल त छँदैछ, तर यो अहिलेको यो 2020 चाहिँ हामीलाई चाहिँ रिकभरी गर्न नै लाग्छ होला जस्तो लाग्छ, अझै उठिसकेको छैन होइन। Let's see hope, let hope होइन, एभ्रिबडी अब गेटिङ मच मच बेटर होइन, नर्मलमा गइराखेको अवस्था चाहिँ मैले देखिरहेको छु बाटोमा हिँड्दाखेरि। तर पनि कोभिड-19ले चाहिँ धेरै असर पारेको चाहिँ मैले धेरै महसुस गरेको छु। अब यो भोलिको दिन कसलाई के हुन्छ भने कसैलाई पनि थाहा हुन्न। यदि यस्तो थाहा भएको सायद उनीहरूले हात पनि हाल्ने थिएन बिजनेसमा होइन, लगानीहरू गर्ने थिएन होला। तर एकदमै धैर्य गर्नुहोस्। मेन कुरो हामी नेपाली हो होइन, हामी धैर्य गर्न सिकिसकेको छौँ, तर स्ट्रगल त हामी गर्नै पर्छ। धैर्य गर्नुहोस्। तर तपाईँले चाहिँ स्पेसली रेस्टुरेन्टको बिजनेसमा चाहिँ तपाईँले खाना, तपाईँको जुन एउटा मेनु छ त्यो चाहिँ चेन्ज नगर्नुहोस्, प्राइस पनि चेन्ज नगर्नुहोस्, किप कस्टमरलाई चाहिँ एकदम राम्रो व्यवहार गर्नुहोस्। तर हामी नेपाली हो होइन, उठाउन सक्छ यो बिजनेसमा चाहिँ, तर हरेस चाहिँ नखानुहोस् होइन, हातै झिकेर पसलै चाहिँ बन्द गरेर नहिँड्नुहोस्। तर ब्याङ्कमा यो पिपी लोन नपाए पनि अहिले कोभिड-19को असरमा चाहिँ यदि तपाईँले सक्षम डकुमेन्टहरू देखाउन सक्यो भने लोनहरू चाहिँ सस्तो ब्याजमा निकाल्न सकिन्छ, त्यसले पनि तपाईँलाई अलिकति उस हुन्छ होइन। यो यहाँको चाहिँ त्यो सुविधा चाहिँ एकदम राम्रो लाग्यो होइन। अब हामी नेपालमा हुन्छ नि, अब धितो राखेर ब्याज निकालेर पनि गरेको हामी नेपालीमा त्यो पनि सिकेको आएको छ। तर यहाँ पनि तपाईँले एकदम यहाँको नियम रुलसँग गएर यहाँको एकदमै यहाँको कानुनी रूपमा यसरी डकुमेन्टहरू सो गरेर यसरी लोन निकालेर पनि तपाईँ पसलै चाहिँ बन्द नगर्नुहोस्, म त्यही भन्छु होइन। किनभने हामीले एक कामै गर्नुपर्छ जहाँ गए पनि। यदि नयाँ बिजनेस खोल्ने भने हरेस खाएर चाहिँ पसललाई चाहिँ बन्द नगर्नुहोस्।
मलाई त सरकारसँग एकदम गुनासो छ भाइ, हामीलाई यस्तो यस्तो आपद परेको टाइममा उनीहरूले हामीलाई लोन होइन लोन दियो भने हामी अब हाम्रो बिजनेस माथि चलाउँदै गएर उनीहरूको लोन हामी महिना महिना तिर्दै जान्थ्यौँ। त्यही भएर सरकारसँग मैले यही आग्रह गर्छु, हामीलाई धेरै थोरै कति हुन्छ लोनको व्यवस्था गरिदिए हामी धेरै आभारी हुन्छौँ। बन्द त अब 2 महिना पुरै टोटल बन्द भयो भाइ। अनि त्यसपछि अहिले गएको महिनाबाट 15 तारिकबाट डेलिभरी के अरे टेकआउट मात्रै गरिरहेको छु, डेलिभरी छैन। अनि राहत त खै सरकारबाट हामीलाई अलिअलि मात्रै आएछ, त्यस्तो हामीले इनफ पाएको छैन। अनि दिने भनेर हल्ला त थियो, खै फर्म पनि भरेको, अहिलेसम्म त्यस्तो केही पैसा आएको छैन। हामी घर भाडा तिर्नलाई पनि मुस्किल भइसक्यो, घरबेटीले टर्चर दिइरहेछ यहाँ। अनि उनीहरूले भनेको छ भाडा चाहियो, हामीले पनि ब्याङ्कमा बुझाउनु पर्छ भन्ने कुरा आइरहेछ। त्यही हो, अरू त अब बिजनेस छैन, यत्तिकै आउने, टाइम पास गर्ने, जाने। भाडामा उनीहरूले डिस्काउन्ट गर्ने भन्ने केही कुरै गरेको छैन। अनि अस्ति आएर मलाई के भन्यो भने तिमीले अब यो महिनाबाट, यो जुन महिनाबाट रेगुलर भाडा बुझाऊ, अनि पहिलाको महिनाको जति पनि बन्द भएको छ त्यो महिनाको तिमीहरूले त्यसमा 1000 2000 थपेर बुझाऊ भन्ने कुरा उसले गरेको छ। तर डिस्काउन्ट भन्ने केही पनि छैन भाइ, डिस्काउन्ट हामीलाई दिएको छैन। अनि आर्थिक त धेरै कमजोर भयो, धेरै गाह्रो भइरहेछ हामीलाई बिजनेसमा त। बिजनेस अब कसरी चलाउने एकदम मुस्किल भइरहेछ।
बिजनेस गर्नेहरूलाई त झन् धेरै गाह्रो छ। अब सुरु स्टार्ट गर्ने, अब कोही स्टार्ट गर्नेको अब सुरुमा मुना पलाउने बित्तिकै उनीहरूको मरिसक्यो। अब उनीहरूले त के कसरी हेरिरहेको छ, मेरो विचारमा त उनीहरूलाई धेरै नै मार परेको छ। अब उनीहरूले कसरी उनीहरू माथि जाने हो, कसरी अब फेरि सुरु गर्ने हो, त्यो त अब मैले केही भन्न सक्दिनँ होइन। मार त धेरै नै पऱ्यो, धेरै परेको छ उनीहरूलाई। अब आर्थिक उनीहरूलाई आर्थिक त अब कहाँबाट आउला, कसरी आउला, कसरी हो। अब यस्तो टेकआउट बेचेर उनीहरू त उँभो लाग्दै लाग्दैन, हुँदै हुँदैन। अब मैले यत्रो वर्ष भयो चलाएर आएको, म आफूले यत्रो सङ्घर्ष गर्छु, म आफै खटेर काम गर्छु त मलाई यस्तो हम्मे हम्मे भइसक्यो, धेरै गाह्रो भइसक्यो मलाई। भनेपछि भर्खर खोल्ने उनीहरूको त त्यो त आशै पो छैन उनीहरूको त। भर्खर खोल्नेको त खै मैले त उनीहरू अगाडि बढ्ला जस्तै लाग्दैन।
अमेरिकाको सिस्टम अनुसार यहाँको ल, यहाँको जस्तो अब सानो सानो बिजनेसहरूलाई चाहिँ लोन दिएन, हामीले पाएन, हामी यसमा चाहिँ के अरे क्वालिफाई हुन सकेन भनेर हारेस चाहिँ नखानुहोस् होइन। यहाँ एज अ नेपाली, स्पेसली यो न्युयोर्क सिटीमा जति नै नेपाली बिजनेस वालाहरू हुनुहुन्छ सबैलाई म चाहिँ के अनुरोध गर्छु भने हामी सब एक हौँ, हामी सबैलाई परेको छ यो पीडा चाहिँ होइन। चाहे नेपाली खाना बेचोस्, चाहे इन्डियन खाना बेचोस्, चाहे जापानिज खाना, एनी वान, तर बिजनेस त बिजनेसै हो नि। तर हामी सबै बिजनेस ओनरहरू चाहिँ एक भएर कसैलाई सहयोग गरौँ कि अब पैसाकै सहयोग गर्नुपर्छ भन्ने छैन, किनभने एउटा मेन्टली पनि सहयोग चाहिरहेको अवस्था छ। ला म त कसरी खोल्ने, हाम्रो नेपाली खाना नेपाली रेस्टुरेन्ट त सुक्ने भयो, यस्तो कति अवस्था, तिनीहरूलाई पनि मेन्टली हामीले एउटा सुझाव होइन, एउटा उनीहरूलाई सहयोग गर्न सक्यो भने पनि त्यो एकदम ठुलो कुरो हो। मलाई लाग्छ हामी नेपाली बिजनेसवालाहरू पनि तिमीभन्दा म के कम, तिम्रो बिजनेसभन्दा मेरो बिजनेस ठुलो नभनौँ होइन। चाहे ऊ डायमन्डै किन नबेचोस्, चाहे ऊ खाना एउटा प्लेट पकाएर किन, तर बिजनेस त बिजनेसै हो नि। तर हामी सबै नेपालीहरू बिजनेसहरू यो कोभिड-19ले धेरै असर पारेको छ, चाहे नेल सेलुन होस्, उनीहरू हामी एउटा मलाई लाग्छ यो अहिले पनि नेपाली कम्युनिटीमा यो भइसकेको छैन। एउटा बिजनेस कसैले एउटा उस लिएर लिडर लिएर हुन्छ नि, अब बिजनेस ओनरहरूलाई भेट गराएर एउटा मिटिङ जस्तो गरेर यस्तो गरेर एक आपसमा चाहिँ दुःख सुख बाँड्ने होइन। अब कसैलाई चाहिँ पैसा छ, बिजनेस खोलिसक्यो, तर उसलाई कसरी बिजनेस प्रमोट गर्ने, कसरी चलाउने भन्ने कुरो पनि थाहा छैन, त्यो चाहिँ हामी चाहिँ सिकाउन सकिन्थ्यो होइन। म चाहिँ त्यो भन्न चाहन्छु। हामी नेपालीहरूमा चाहिँ के छ भने हामी एकदमै दुःख गर्न सक्छौँ पहिलोप्रथम होइन। हामीले दुःख पनि गरेको छु, गर्छ पनि, पैसा पनि कमाउँछ, तर कति कुरोमा चाहिँ हामी चुकेको हुन्छ, कानुनी रूपमा चुकिराखेको हुन्छ। कति अब रेस्टुरेन्ट त खोल्यो होइन, यहाँको हेल्थ डिपार्टमेन्टदेखि लिएर धेरै धेरै कुराहरू आइरहेको, तिनीहरू नबुझेर नै हाम्रो दिदीबहिनीहरू अलिकति हारेस खाएको चाहिँ मैले भेटेको छु। कतिले चाहिँ म आफैले पर्सनली सुझाव पनि दिएको छु, यसरी होइन, एउटा ड्रेस मिलाउनु, एउटा कोट गर्नुहोस् होइन, यो भनेर अब खालि खाना मात्रै बेच्ने कुरामा मात्रै होइन, हामीले एकदम कस्टमर चाहिँ किप गर्ने, how to keep customer होइन, how to grow up business भन्नेमा चाहिँ हामीले अलिकति हामी बिजनेस ओनरहरू सबै मिलेर यो गऱ्यो भने एकदम हेल्पफुल हुन्थ्यो होला जस्तो लाग्छ मलाई होइन। Let's see, I hope त्यो पनि हुन्छ कि त भाइको भिडियोबाट प्रमोट गरेर हाम्रो नेपाली बिजनेसहरू चाहिँ एक भएको देख्न चाहन्छु।
अलराइट, मकाई हाउस अनलाइन टेलिभिजनको यो एपिसोड कस्तो लाग्यो? हामीलाई हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को एपिसोड लिएर छिटै आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म विकी पुलामी बिदा लिन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन, शुभरात्रि।